धक्का, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सबभन्दा ठुलो धक्का फागुन 21 गतेको निर्वाचन र त्यसको माध्यमबाट जुन परिणाम प्रकाशित भएको छ त्यो परिणामलाई हेर्ने भने हाम्रो आन्दोलनले सबभन्दा ठुलो धक्का बेहोरेको छ, हुनु परेको छ। यसका कारणहरू के हुन्? यसका आन्तरिक कारणहरू के हुन्? यसका बाह्य कारणहरू के हुन्? हाम्रो नीति यसका निम्ति जिम्मेवार छ कि? हाम्रो सङ्गठन यसका निम्ति जिम्मेवार छ कि? हामी नेताहरू यसका निम्ति जिम्मेवार छौँ कि? हाम्रो कामको तरिका, कार्यशैली यसका निम्ति जिम्मेवार छन् कि? वा के कारण छ? राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति के कारणले हामीले यो तहको धक्का, यो तहको असफलता बेहोर्नु पर्यो? हामी यो सबै चिजको समग्रतामा समीक्षा गर्छौँ र अनुभवबाट समीक्षाका निष्कर्षहरूको जगमा हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्छौँ। हामीले हाम्रो विचारलाई अपडेट गर्छौँ, विचारलाई अद्यावधि गर्छौँ, हाम्रा नीतिहरूलाई अद्यावधि गर्छौँ, नीतिहरूलाई अझ परिष्कृत बनाउँछौँ। हाम्रो यो चाहिँ चेन्जिङ कन्टेस्टमा हाम्रा नीतिहरूलाई अरू परिष्कृत गर्छौँ, परिमार्जन गर्छौँ, समृद्ध तुल्याउँछौँ। हाम्रो नेतृत्वमा, हाम्रो कार्यतरिकामा, हाम्रो सङ्गठनमा, हाम्रो आचरणमा, हाम्रो अभ्यासमा जहाँ जहाँ त्रुटिहरू देखिएका छन्, जहाँ जहाँ भुलहरू देखिएका छन्, ती भुलहरूका बारेमा, त्रुटिहरूका बारेमा हामी देशवासीहरूसँग क्षमा याचना गर्छौँ। हामी हाम्रा तर्फबाट भएका भुलहरूका बारेमा हामी।